हेलो, गुड मर्निङ मेरो प्यारो प्यारो भ्युवर्सहरूलाई। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले यत्तिकै भिडियो बनाइरहेको छु। आज के के हुन्छ डेली लाइफ भ्लग भनेर बनाउँदैछु। अनि त्यसपछि म राम्रोसँग पढि पनि रहेको थिएन, एक दुई दिनदेखि पढिरहेको थिएन, पढाइ भइरहेको थिएन। अब त्यसै त्यसै भइरहेको थियो। So why not make a vlog, होइन? अब अलिअलि के के हुन्छ म देखाउँछु है त तपाईँहरूलाई। गाइज, म चाहिँ तरकारी लिन जाँदैछु है। तरकारी खानु पर्यो। दाल भात चाहिँ बनिसक्यो, अब तरकारी के ल्याउने हो हेरौँ है त। तरकारी चाहिँ यही मात्रै रहेछ, के लिने, सबै पुरानो पुरानो छ। साग चाहिँ अलिक फ्रेस देखिरहेको छ, त्यसैले म साग लिन्छु। गाइज, मैले साग किनेर ल्याइसकेँ। यति सागको 20 रुपियाँ, होइन 30 रुपियाँ, 20 रुपियाँ चाहिँ फिर्ता आयो, 50 रुपियाँ थियो। अनि म एउटा बाटोमा छु, एकदमै बिजी छ बाटो। सायद आज सोमबार भएर होला, आजकल 9 बजीदेखि लाग्छ नि त अफिसहरू, त्यही भएर। अनि साउन्ड चाहिँ एकदमै डिस्टर्बिङ भइरह होला, के गर्ने, यस्तै हो, बिस्तारै गरौँला नि अपग्रेड। यो हाम्रो रुम नजिकै एउटा क्युट क्याफे छ, एकदमै पुरानो एस्थेटिक्स भाइबवाला ड्रागन क्याफे हो, राम्रो छ। सुप्रित, यो साग पखाल त, यहाँ होइन बाहिर। मलाई साग पखाल्न चाहिँ एकदमै अल्छी लाग्छ, यसलाई पखाल्न पठाएको छु, त्यो पनि लास्टमा फेरि एकचोटि पखाल्छु। मलाई अलिक चित्त पनि बुझ्दैन यसले पखालेको। सुप्रित, कस्तो लागिरहेको छ? यता हेर त, यता हेर न, हेर न, हेर न, रिसाइसकेछ हाम्रो सुप्रित। फर्स्ट टाइम साग धोइरहेछन् क्या हो, खै कसरी धोइरहेछन्। पानीमा छपछप गर्दै गर्ने हो कि? उसको आफ्नै छ है, अहिले कति घन्टा लाउँछ, अहिलेसम्म ल्याएन। ओहो, आफ्टर वान इटर्निटी लेटर, एक घन्टापछि उहाँले साग पखालेर ल्याउनु भएको छ। एकदमै राम्ररी, एकदमै हड्डी पसली एक हुने गरेर। मैले फेरि पखाल्नु पर्ला जस्तो अवस्था छैन, त्यसैले अब हामी साग पनि पखाउँछौँ। गाइज, हामीहरूले खाना खाइसक्यौँ, एकदमै मिठो भयो त्यो। भाइ चाहिँ भर्खरै उठेर आउनुभयो महाराजा।
भर्खर आज लास्ट एकदम थकान महसुस भइरहेको थियो त, निन्द्रा लागिरहेको थियो, त्यही म उठ्दै यसो अब अलिकति बिहान मर्निङ भाइब्समा उठ्नु पऱ्यो, भात सात खानु पऱ्यो नि त, कुरो त्यो हो खासमा।
ओभर एक्टिङ भएको फेरि। अब मैले र सुप्रितले चाहिँ खाना खाइसक्यौँ। हाम्रो यहाँ दाल तरकारी साग एकदमै मिठो भएको थियो। अब उहाँले खानुहुन्छ, त्यसपछि हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ सबै देखाउनेवाला छु है त मैले। गाइज, अब म नुहाउन जाँदैछु। यो लुगामा मेरो धेरै भ्लग देख्नुभयो होला, तपाईँहरूलाई पनि अल्छी लाग्यो होला। अब म बाथिङ गरेर आउँछु ल साथीहरू। सो गाइज, म नुहाएर पनि आइसकेँ। अनि मैले यो टी सर्ट लगाएको छु, यो मेरो अलिकति लक्की जस्तो छ। यो लगाएको बेला मलाई अलिकति लक्की फिल हुन्छ, छ छैन थाहा भएन। दिदीको हो यो, मिना दिदीको हो। मिना दिदीको आफ्नो लागि किनेको थिएँ, पछि मैले हडपिहालेँ। अनि त्यसपछि तल मैले यो प्यान्ट लगाएको छु। यो चाहिँ मलाई मिना पाण्डेले दिएको अस्ति भर्खरै गिफ्ट एक्सचेन्जवाला गिफ्ट के अरे गेम खेल्दाखेरि, अनि उसले मलाई दिएको। अनि त्यस अब नुहाइसकेँ म टक्क लाएर। मेरो हेर्नुहोस् कपाल यस्तो छ, भिजेपछि एकदमै राम्रो हुन्छ, सुकेपछि यत्रो ठुलो हुन्छ। अब म के के गर्छु, अब बाहिर बाहिर जानु छ मलाई एकछिन, अनि सुप्रितलाई लगेर एक ठाउँ पुऱ्याइदिन छ, उसको मामाहरूले भेट्ने अरे, त्यही भएर म उहाँ पुऱ्याइदिन्छु उसलाई। त्यसपछि म आफ्नो साथीहरूलाई भेट्न जान्छु सायद, त्यसको सबै इन्फर्मेसन म यहाँ भ्लगमा हाल्ने नै छु। गाइस, म नुहाएर आउँदासम्म यहाँ सुप्रितले सबै भाँडासाँडा माझेर राखिसकेको रहेछ। सुप्रित, तिमीले भाँडा माझेको? ओ कति ज्ञानी पुन्तुरु, कति ज्ञानी भइसकेछ। यो त मभन्दा ठुलो भइसकेछ, हेर्नुहोस् त गाइस। होइन, मैले काखमा खेलाएको हो यसलाई, यत्रो भइसकेछ। ज्ञानी छ हाम्रो बाबु, पढाइमा मात्रै अलिकति डामाडोल छ, अरू सबै ज्ञानी छ। सुप्रित, ल मोमो खा। गाइस, मलाई अलिक काम परेको थियो, आउनलाई ढिलो भयो। मैले यहाँ खरबुजा पनि लिएर आएको छु। सुप्रित यहाँ एक्लै बसेको थियो, त्यसलाई मोमो चाहिँ ल्याइदिएछु। अनि म पनि एक दुईवटा दिइहाल्छ कि त्यसमा खान्छु। दिन्छस्?
दिन्छु।
एउटा दुइटा। अनि हामी खरबुजा पनि खान्छौँ ल। गाइस, हामी खरबुजा खाँदैछौँ। यत्रो ठुलो है, काट्नु पऱ्यो सुरुमा। 70 रुपियाँको केजी, 80 रुपियाँको चाहिँ, 80 भन्छ, 100 रुपियाँको 1.5 किलो दिइरहेको थियो। 1.5 किलो ल्याएँ। आया मम्मी, के हेरिरहेको छस्? ल खा त, अलिकति म खा। मिठो छ। अलिकति न।
मिठो।
असलीवाला रियाक्सन they न। मिठै छ। अरे या मम्मी, कमल आउँदैछ, त्यसलाई पनि एक भाग राखिदिउँ होइन। अय्या, यति चाहिँ हामी त्यसमा पछि खाउँला ल। ओके, ओभर एक्टिङ जस्तो लागिरहेको सुप्रितलाई। अब हामी खान्छौँ है त। त्यस्तो धेरै गुलियो पनि रहेछ नि। गाइस, तपाईँहरू यो खरबुजाको बिया खानुहुन्छ कि नै? पहिला पहिला म फाल्थेँ, आजकल चाहिँ खाइदिन्छु। तपाईँ खानुहुन्छ कि नै? सुप्रित नन च्यालेन्ज छ नै।